आन्दोलनको आँधी बेरी आउँछ, यहाँको झार पत्थर सबै उड्छ।
आउँछ
तपाईँ त्यो सुन्नुहुन्न, तपाईँ बुझ्नुहुन्न के वास्तवमा।
आएर।
तपाईँलाई राजनीति तपाईँले सुन्ने हो भने हामीले भन्ने हो, तपाईँ सुन्नै खोज्नुहुन्न भने तपाईँसँग केही पनि छैन भन्ने कुरा हो।
ल सुनाउनुहोस्, सुनाउनुहोस्। होइन, तपाईँलाई विषयवस्तु त ल्याउनु पर्यो नि त,
विषयवस्तुतिर तपाईँ केन्द्रित गराउनुहुन्छ भने सबैभन्दा पहिला अन्याय र अत्याचारले सीमा नाग्यो।
खिचेर ल्याउनु पर्यो। ल ओके।
अब ती फटिचरहरू देशको गृहमन्त्री र प्रधानमन्त्री भनेर आर्जु देउपा चाहिँ परराष्ट्र मन्त्री भएर चलाएको होइन।
हो चलाएको
आज तिनीहरूले जवाब दिनु पर्दैन।
सुदन गुरुङले।
जेनजीले रोजेको भए जेनजी किन लगेर जेलमा हाल्ने?
अनि अब हिजो अनि हर्क साम्पाङलाई बाइपास गरेर अनि उसलाई प्रधानमन्त्री बनाएको होइन त सुशीला कोइरालालाई।
जेनजी त थुन्दैछ त लगेर।
भारतसँग अच्छा लगता है, मोदी भाइको अच्छा लगता है हमको, प्रधानमन्त्री बन्यो।
त्यो बनाउने को त? अरे यार मोदी, भावना सावनाको कुरा नगर्नुहोस्, भावनामा बग्ने होइन।
त्यही त, त्यही
अब युद्ध गर्नुपर्छ। अब तपाईँ के छ भने शोकलाई शक्तिमा बदल्नुपर्छ।
ल। नमस्कार दर्शकवृन्द, म कुशल किराँती यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँहरूको दसैँ तिहार कस्तो भयो? आशा छ तपाईँहरूको दसैँ तिहार राम्रो भयो, रमाइलो नै भयो। तर राष्ट्रको परिस्थिति, देशको परिस्थितिले गर्दाखेरि अलिकति कतिपय ठाउँमा नरमाइलो खल्लो पनि भएको हुन सक्छ। एनिवे, जे होस्, जयन्तेन हामीले दसैँ तिहार नेपालीहरूले, विशेष गरी हिन्दू धर्मावलम्बीहरूको विशेष गरी बडा दसैँ, त्यसै गरी दीपावली तिहार त विशेष गरी साझा पर्वको रूपमा धेरैले मानिरहेको छ। र बाँकी हामीसँग छठ पर्व बाँकी रहेको छ। छठ पर्व पनि हाम्रो भोलि हुँदैछ र यो छठ पर्वको पनि तपाईँहरूलाई शुभकामना छ। र हामी अहिले देश अझै पनि विषम परिस्थितिमा छ। सुशीला कार्कीको नेतृत्व चाहिँ हाइजेक भयो, जेनजीहरूको इच्छा विपरीत भयो, जेनजीहरूको भावना विपरीत भयो भन्ने टिका टिप्पणी भइराख्दा आज मात्रै दलितको अगुवाई अभियन्ता, सामाजिक अभियन्ता खगेन्द्र सुनारकोलाई मन्त्री बनाउने कुरोमा मन्त्रीको शपथ ग्रहण लिने कुरामा चाहिँ उसको शपथ ग्रहण रोकिएको छ। लगायत विषयवस्तु आज हामी जेनजीहरूले अब के गर्छन् त, जेनजीहरूको मर्म र भावना विपरीत अन्तरिम सरकार चलेको भन्ने खालको विश्लेषण भइरहेको अवस्थामा अब जेनजीहरू के गर्ने त, अब जेनजीहरूले के गर्लान् त भन्ने जिज्ञासा र प्रश्न सबैको मन मनमा उठेको छ। यद्यपि हामी यसै सम्बन्धमा हामी कुराकानी गर्न गइरहेका छौँ। सामाजिक अभियन्ता गजेन्द्र पालुङ्वा दाई हुनुहुन्छ। दाई, यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिकै छ।
तिहार के भयो?
तिहार दसैँ त्यस
दसैँ अघि हामीले तिहार अघि कुरा गऱ्यौँ, दसैँ त मानिन भन्नुभयो, मनाइएन, अब तिहार मनाउनु हो।
आउने जाने क्रमहरू हुन्छ। अब त्यो दसैँ तिहार आजदेखि होइन, विगतदेखि हो।
अनि लिम्बूहरूले त नामलिङ्गे नामलिङ्गे लारिम के के भन्दै खेल्छ त अनि तिहार के हो त्यो?
कसैले एउटा अब त्यस्तो बनाए, त्यो कसैले बनाइएको कुरा, कसैले ल्याइएको कुरा, हिजो के अब एउटा कुरा, अब त्यसलाई हामीले अब पहिलो कुरा दसैँ के, तिहार के, छैठ के भन्ने विषयमा त अब रहिरहन्छ। जबसम्म बाँचिरहन्छ तबसम्म त्यो निरन्तर रहन्छ।
भनेपछि तपाईँलाई यो दसैँ तिहार यो यावत यो चाडपर्वले तपाईँलाई खास असर गर्दैन,
अब यसको यो खासै असर यसले केही पनि गर्दैन, किनभने यो महत्त्व छैन।
तपाईँलाई महत्त्व छैन यसको।
किनभने अहिले तत्काल महत्त्वको कुरा चाहिँ कहाँनिर हो भने, जस्तो एउटा विषम परिस्थिति छ अहिले, जस्तो अब नेपालमा परिकल्पना नगरेका क्रान्तिहरू भए, जस्तो अब योभन्दा अगाडि अब 2007 सालमा, 2017 सालमा होइन, इतिहासलाई त नसम्झिने कुरै रहेन होइन।
यस ठिक छ, इतिहासतिर नफर्कौँ अहिले त। अहिलेको यो 2082 साल भदौको 23 र 24 को ठिक छ, त्यसलाई पनि सम्झौँला।
अब 2017 सालका कुरा, 2028 सालका कुरा, 2036 सालका कुरा, 2046का कुरा, 63का कुरा र अहिलेका कुराहरू।
जेनजीको कुरा अहिले तपाईँ कुरा गर्नुहोस्, 2082 को भाद्र 23 र 24 को कुरा गर्नुहोस्।
अब जेनजीको कुरासम्म आउँदाखेरि पहिलो कुरा के छ भने
अब के हुन्छ? तपाईँ अस्ति भन्नुहुँदै थियो निकै,
नेपालीका छोराछोरी कहिलेसम्म मार्ने एउटा क्वेसन यो एउटा रह्यो। यो देशमा साँच्चै देशभक्त र नेपाली भएर कहिले राज्य सञ्चालन गर्ने एउटा कुरा हो।
त्यही त छ दर्जनभन्दा बढी जेनजीहरूको ज्यान गयो, के हुन्छ?
अब तपाईँले के सुन्नु पर्यो, के बुझ्नु पर्यो भने
ल भन्नुहोस्।
अब हिजोको लडाइँ कसरी किन भयो र आजको लडाइँ किन भयो, कसरी भयो भन्ने टुक्का जोडेर होइन, कसैलाई ढाँटढुट पारेर नेता चाहिँ भएकै हुन्, जस्तो प्रचण्ड जस्तो खपिस नेता जस्तो
तपाईँहरूले नै भोट दिएर जिताएको त हो नि।
बाबा कसले कसलाई विश्वास कसरी।
लिम्बू समुदायको घनाघोर चाहिँ नि अब ताप्लेजुङमा एमाले जित्छ, ती काङ्ग्रेसले जित्छ,
अब एउटा कुरा तपाईँले के बुझ्नु पर्यो भने अब त्यो एउटा कुरा तपाईँ हिजोको कुरा तपाईँले कसरी बुझेर कसरी जानु पर्यो भने लिम्बूलाई कुच्याउने लिम्बू नै तयार गरियो भन्छ, अब राईलाई कुच्याउने राई नै तयार गरियो होइन, यहाँ दलितलाई कुच्याएर ठिक पार्ने दलितै तयार गरियो होइन, त्यो त इतिहासले भन्छ नि त।
उता पाँच थरमा एमाले जित्छ। अनि त्यो अनि त्यो तयार हुने मान्छेको चाहिँ विवेक छैन, आँखा छैन, कान छैन, नाक छैन, मुख, पाँचवटा ज्ञानेन्द्रिय
त्यसकारण विवेक त उसको बाबा उसको कन्सेप्टै छैन, उसको सोचै छैन, उसको दिमाग छैन, उसको विवेक छैन, उसँग केही पनि छैन भन्ने कुरा त पुरै
होइन, पाँचवटा ज्ञानेन्द्रिय त छ नि त, पाँचवटा ज्ञानेन्द्रिय काम गर्दैन त्यो पाँचवटा ज्ञानेन्द्रियले।
बाबा तपाईँ त्यो भएको भएदेखि हुन्थ्यो नि त।
त्यो के
तपाईँले के बुझ्नुपर्ने भयो भने अहिलेसम्म त्यो ज्ञानै नभएको होइन, यो सबैभन्दा रिठे झाँक्रीहरू मात्रै थिए भन्छ। कुरा बुझ्नुभयो? अब रिठे
तन्त्र मन्त्र नजानेको झाँक्री पर्यो, ज्ञान नभएको झाँक्री।
झाँक्री भनेको अब ज्ञान भएको भए त ज्ञान त आउँथ्यो होला नि त प्रयोगमा, त ज्ञान भएको भए त व्यवहारिकतामा आउँथ्यो नि त।
अनि ज्ञान नभएको झाँक्रीलाई त डङ्केनीले नै खेलाउँछ अरे, त्यही हो कि क्या हो?
अब डङ्केनी सङ्केनी केही पनि छैनन् धरतीमा, तर एउटा कुरा यी भनेको ढाँटी खाने रिठे झाँक्री हुन्।
होइन, मानिलिउँ एउटा।
तपाईँको सुँगुर मारी खाने, कुखुरा मारी खाने, यसो कसैलाई दुई चार पैसा ठगी खाने मात्रै हुन्। यिनीहरूसँग केही पनि थिएन, न भिजन थियो, न विचार थियो, न दीर्घकालीन थियो, न अल्पकालीन थियो, केही पनि थिएन।
अब के अन्त सत्ता त तिनै पुराना प्रवृत्तिका पुराना मान्छेहरूको हातमा पर्दैछ।
अब
सुशीला कार्की 74 वर्षीय हजुरआमैको हातबाट फेरि बाघको हात अब घुम्दै जाँदैछ।
त्यो बनाइयो, त्यो पारियो, त्यो जस्तो उदाहरणको नि त्यो पहिलो कुरा अन्य
के हुन्छ ल भन्नुहोस्? जेनजीहरूले त्यत्रो 6 दर्जनभन्दा बढीको चाहिँ ले ज्यान गुमाए, शहादत प्राप्त गरे, के भयो देशमा?
तपाईँले के बुझ्नु पर्यो भने
के हुन्छ ल भन्नुहोस् तपाईँले?
तपाईँले त्यसरी नै बुझ्नुहुन्छ भने त्यसरी नै भयो। तर मैले भनेको विश्लेषण तपाईँ सुन्ने हो भने पहिला अन्याय र अत्याचारले सीमा नाग्यो।
लु विश्लेषण गर्नु न, ल विश्लेषण लु गर्नुहोस्, लु गर्नुहोस्। नाग्यो,
हेर्नुहोस्, तपाईँले बुझ्ने कुरा यहाँ हो।
नाग्यो, यो त नाग्यो, यो त सबैलाई थाहा छ।
अब हिजो जसलाई विश्वास गरियो त्यो विश्वास गरेको नै लेन्डुपे भयो। अब सानो लेन्डुपे ठुलो लेन्डुपे भन्ने कुरा रह्यो। एउटा सानो लेन्डुप हुन्छ, एउटा ठुलो लेन्डुप हुन्छ। एउटा सानो लेन्डुप चाहिँ अब हसुर नै मात्रै भयो क्या,
ए त्यो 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 75 78 जनाले ज्यान दिने चाहिँ के लेन्डुप हो के हो?
बलिदान दिनेलाई केही पनि थाहा छैन बिचरा।
तिमी चाहिँ को हुन्?
ती भनेका निर्दोष हुन्, अबोध हुन्।
अबोध हुन्?
ती नैसर्गिक अधिकार र मौलिक अधिकारको लागि
देशको साँच्चै आमूल परिवर्तनको लागि होइन, सुशासनको लागि ज्यान बलिदान दिए नि तिनीहरूले त।
आहुति दिने, आमूल परिवर्तनको लागि बलिदान दिने, ज्यानको आहुति दिनेहरू तिनी चोरेर खाने ठगहरूले प्रयोग गरे। कुरा यहाँ बुझ्नुपर्छ।
अब हाइजेक भयो, अब के हुन्छ ल भन्नुहोस्?
अब एउटा कुरा त के छ भने
अब के गर्छ त जेनजीहरूले, के गर्न सक्छ? अब बिचरा भन्ने स्थिति भयो।
अब इतिहास एउटा कुरा तपाईँले कहाँनिर बुझ्नुपर्छ भने, कसरी बुझ्नुपर्छ भने, जस्तो जुन सोच र विचारले म अन्यायमा परे, मैले न्याय पाउनै पर्छ, मैले लिएरै लडेरै भए पनि न्याय चाहिँ मैले पाउनुपर्छ भनेर जीवनको आहुति गर्ने शहीदहरू भए तिनीहरू चाहिँ। तर तिनीहरूलाई लेन्डुपेहरू केही दानवहरू आज तपाईँ हाम्रो सामुन्ने छन्, अहिले पनि झुक्याइरहेका छन्, अहिले पनि हामीलाई तपाईँलाई छमछाम छलछाम गरिरहेका छन्। तर आज हामीले त्यो लेन्डुपेलाई त चिन्नु पर्यो नि। पहिलो कुरा कसरी चिन्नु पर्यो भनेपछि जुन कुरा तपाईँले भनेको थियो, तपाईँले मागेको थियो, त्यो कुरा पुरा भएन, आज भएन, हिजो भएन,
ल अब टु the पोइन्टमा आउनुहोस्, पोइन्टमा आउनुहोस्, आउनुहोस्, आउनुहोस्।
आज कति दिन भयो, महिनौ दिन भयो नि त। अब तपाईँ एउटा कुरा के कहाँमा टु the पोइन्टमा पुग्नु पर्यो नि त। तपाईँ कसरी पोइन्टमा पुग्नु पर्यो?
के हुन्छ अब? आज तिहार सक्यो, तिहार सक्यो, छैट अब सकिनु,
अब एक महिनासम्ममा नपुगेपछि त अब तपाईँले कहाँ बुझ्नु पर्यो भने छैट तिहारको कुरा होइन, तर यहाँ कुरो के रह्यो भनेदेखि
के हुन्छ ल भन्नुहोस्, के हुन्छ अब देशमा, के हुन्छ ल भन्नुहोस् न।
अब देशको अन्तिम लडाइँ लड्छ,
फेरि युद्ध हुन्छ यहाँ, फेरि त
मा हुन्छ। किनभने 76 जना त्यसै मरेका छन्।
सिंहदरबार जलाएर पनि अब भएन, परिवर्तन आएन।
सिंहदरबार जलाउनु पर्ने, अब त्यो तपाईँ संसद भवन जलाउनु पर्ने एजेन्डै थिएन, तर जलाइयो।
उच्च अदालत जलाउँदा पनि भएन, अब त्यही त जलायो त, अब जलाइयो।
त्यो डिजाइनरले जलाएको भन्छ अहिलेसम्म, तपाईँ देख्नु, त्यो डिजाइन गरेर जलाएको डिजाइनर छ नि त।
कसले जलाएको यो? को डिजाइनर? देशी विदेशी को भन्नुहोस् न अलिकति त जनताले अलिकति बुझ्नु पर्यो नि त।
पहिलो कुरा के छ भने यो देशको लेन्डुपीहरूको कारणले त्यो जलाइयो भन्छ।
लेन्डुपेहरू चाहिँ स्वदेशी हो कि विदेशी?
विदेशको त को आएर त, विदेशको त कोही नै आएको छैन, तर विदेशको चाहिँ निर्देशन मात्रै भयो।
विदेशीको त किन आउनु पर्यो? विदेशको निर्देशनमा विदेशी दलालहरू छन् भन्छन् यहाँ।
तर त्यो निर्देशनमा अब तपाईँले त्यत्रो पत्र पत्रिका सुनिसक्नु भएको छ, यहाँ त तपाईँको एयरपोर्ट जलाउने होइन, सिंहदरबार मात्रै होइन, यहाँ भएका जति सबैलाई सिद्ध्याउने, मान्छे पनि मार्ने योजना थियो। कुरा भन्नु, घर मात्रै आगो लाउने कुरा होइन त्यो रहेछ।
मारे त 6 दर्जनभन्दा बढी मारे त जेन्जीहरू।
अब एउटा कुरा, तर जेन्जीहरू मात्रै मान, तर जेन्जीले तपाईँलाई के भन्नुपर्छ भने जस्तो जेन्जीले पहिला पनि तयारी भएर आउनु पर्थ्यो।
अब त्यो प्रहरीहरू कति मरे लुकाइएको छ।
पहिलो कुरा साङ्गठनिक रूपमा तपाईँको जिल्लादेखि लिएर तपाईँको सम्मेलन गरेर केन्द्रसम्म राष्ट्रिय सम्मेलन गराएर अब युद्ध गर्नुपर्छ भनेर आउनु पर्थ्यो।
साङ्गठनिक रूपमा आउनु पर्थ्यो, नेतृत्वविहीन भयो। त्यसले गर्दाखेरि मान्छेले भएपछि यहाँ फटाहा लुटेरा सबैले
अब एउटा कुरा नेतृत्वविहीन त तपाईँ अटोमेटिकल यो कल्पनै नगरेका कुराहरू कसै कसैले गरिदिए।
यहाँ चाहिँ दाउ छोपेको जस्तो छ नि, होइन?
अब जस्तो तपाईँले कहाँनिर बुझ्नुपर्छ भने बालेनले जति 90,000 भोटर मेरो छ भनेर जतिखेर उसले के अरे एउटा कुरा गिटार बजाएर झ्याङढ्याङ म्याङढ्याङ पारेर मान्छेहरूलाई ऱ्याप स्याप ट्याप बनाएर मान्छेहरू झुक्याएर अब भोट ल्याएर जिते भने ती जनताहरू चाहिँ को रहेछन् भन्ने खालको कुरा नेपाली जनतालाई थाहा पनि थिएन।
ऱ्याप गारा।
आज त्यो 90,000 भोटरहरू काठमाडौँमा उठे होइन। अब वास्तविक कुरा चाहिँ त्यो तिनीहरूले जलाउने कुरा चाहिँ थिएन भन्छ फेरि, तर जलाउने कुराहरूमा अर्कै षड्यन्त्र छ भन्छ। जस्तो अब टिओबी को अर्थ छ यसको, अब हो यो नेपालमा ब्लड खोज्ने होइन नि त भाइ, हो मैले भन्छु हिजो
टिओबीको अर्थ टिबेटन ओरिजिनल ब्लड। टिबेटनहरूलाई।
भोटानिजहरूलाई भुटानबाट खेद्दा तेस्रो मुलुक गाडीमा ल्याएर झ्याल्टुङ बनाएर यसरी होइन टाउकोमा समातेर खुट्टामा समातेर यसो गरेर लोड गरेर ल्याएर कागरभिट्टामा फ्याँकेको भन्छ, हो कि होइन? तर आज त्यो फ्याँकेको मान्छेहरूले पनि अधिकार त पाउनुपर्छ नि त। तर टिबेटियन खेदियो, टिबेटियनले पनि माग्नुपर्छ, टिबेटियनले आफ्नो अधिकार खोज्नु पाउनुपर्छ। तर त्यो खोज्दाखेरि कहाँ खोज्ने त?
टिबेटनमै खोज्नु पर्यो।
नेपालमा खोज्ने?
अब खोज्दैछ त के अन्त, नेपालमा आएर पुरै गन बोकेर पड्काइँदैछ, भटाटाटाटाटा चाहिँ भटभटे चाहिँ गाडी पड्काइँदै पड्काएर
त्यो कसको कमजोरी हो त? त्यो कमजोरी भनेको तत्काल प्रधानमन्त्री को थियो?
गोली गुडुङ डुङ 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 डुङ
लेखक गरे, के को लेखक हुन् ती? अब ती फटिचरहरू देशको गृहमन्त्री र प्रधानमन्त्री भनेर आर्जु देउपा चाहिँ परराष्ट्र मन्त्री भएर चलाएको होइन।
हो चलाएको।
आज तिनीहरूले जवाब दिनु पर्दैन
जवाब दिइसके त अब सबै एआईबाट बनेको पैसा, एआईले उडाएको पैसा, एआईले जलाएको घर।
हो। त्यो जलाएको एउटा तपाईँले के या अर्को पनि अर्को तपाईँले के कुरा सुन्नुपर्छ भने जस्तो प्रधानमन्त्रीको सिफारिस चाहिँ केपी ओलीको पत्रबाट भएको प्रधानमन्त्री सुशीला कार्की भन्छ।
तपाईँ सामाजिक सञ्जाल हेर्नु न तपाईँ सिफारिसबाट।
अब होइन, यो सुशीला कार्की प्रधानमन्त्री केपी ओलीको सिफारिसमा र खल्तीबाट ल्याएको आइजिपी भन्छ। लिम्बू, म जस्तै लिम्बू हुन् ती पनि। अब ती लिम्बूले पक्रिनु हुँदैन, अब तिमी पत्र दिँदैनौ भने भन्छ, एउटा बहना हो त्यो पनि।
बहाना हो।
अब उसले चाहिँ के गर्छ, कानुनमा लेखेको छैन भन्छ। आज कुन कानुनबाट बनिएकी सुशीला कार्की?
सुशीला त एउटा के छ भने अन्तरिम सरकार जति बेला देश चाहिँ साङ्घातिक आक्रमणमा पर्छ, देश विचलनमा पर्छ र एउटा विषम परिस्थितिमा हुन्छ, त्यति बेला अन्तरिम सरकार गठन हुन्छ।
ऊ चाहिँ जन त्यो हुलमुलमा आएर प्रधानमन्त्री बन्ने, त्यो समस्या के को समस्या छ?
आन्तरिक समस्याको समाधान गर्न, हल गर्नका लागि अन्तरिम त हुन्छ गर्छु भनेर आएको छ त नि सुशीला।
कहाँ भयो त समस्या समाधान? खै त गरे त के चाहिँ गर्यो त?
न्यायाधीश बनेको मान्छेले गर्दैन त।
के चाहिँ गर्यो त भन्नु न त।
अब गर्छु भन्दैछ त
गर्छु भनेर हुन्छ? के गर्यो त के त?
जेनजीले रोजेको सुदन गुरुङले।
तपाईँ भन्नु त जेनजीले रोजेको भए जेनजी किन लगेर जेलमा हाल्ने?
अनि अब हिजो अनि हर्क साम्पाङलाई बाइपास गरेर अनि उसलाई प्रधानमन्त्री बनाएको होइन त सुशीला कोइरालालाई।
जेनजी त थुन्दैछ त लगेर।
भारतसँग अच्छा लगता है, मोदी भाई को अच्छा लगता है हमको,
त्यो बनाउने को त? अरे यार मोदीले बनाएको होइन त, यहाँ बसेर सिफारिस गराउने सबै गराउने त को हो त?
अनि मोदी भाई को अच्छा लगता है, जोसको मोदी भाई को अच्छा लगता है वही बनता है।
कसरी मोदीले बनाएको हो यो?
अरे भाई साहब, जोसको मोदी भाई अच्छा लगता है वही अहिले प्रधानमन्त्री बनता है देश में।
देश चलाउनु पर्यो नेपाल, देश चलाउनु पर्यो नेपाल, प्रधानमन्त्री हुनुपर्छ।
ये देश का नियम है।
यो अब मोदीको कुरा गरेर हुन्छ?
अब गर त, तपाईँले हेर्नु भएन त अनि 24 घन्टा अगाडि
यो देशमा अब तपाईँले के सुन्नु पर्यो, के बुझ्नु पर्यो भने अहिलेको मोदी सोदीको कुरा छोडिदिनुहोस्। अहिलेको यो मन्त्रीमण्डल बनाउने भनेको बालेन भन्छ, पत्र पत्रिकाले पनि त्यही भन्छ।
भनेपछि यो अन्तरिम सरकारको मन्त्री गलत छ, प्रधानमन्त्री गलत छ, अवैधानिक छ।
अब तपाईँले के भन्नु, अब यसको हेडमास्टर यसको डाइरेक्टर को भन्छ? सुदन भन्छ। अब प्रधानमन्त्रीको जति पनि बनाउने सिफारिस गर्ने भनेको बालेन र यसको सबै ह्यान्डलिङ गर्ने डाइरेक्टर भनेको सुदन भन्छ, हो नि त?
अब भयो त, अब जेनजीको नेतृत्व म हुँ भनेर अब सबैले सरकारले स्वीकारो।
मान्छेले भनेका हो नि।
अब सबै त्यति बेला
ल जेनजीको नेतृत्व हो भने त्यो जेनजीको नेतृत्वले चाहिँ के खाएको आएको छ त? खाने चिज खान्छ कि नखाने चिज खान्छ कि एउटा मान्छे दुईटा खुट्टा भएर टेकेर हिँड्छ कि त्यतिकै पागल जस्तो भएर आएको हो कि होइन भने त हतेरा केपी ओलीलाई त पक्रिनु पर्यो नि भाइ।
पक्रिनलाई प्रमाण चाहिन्छ, आधार चाहिन्छ, त्यति पक्रेर हुन्छ?
रमेशलाई,
तपाईँ कानुनसम्म कुरा गर्नुहोस् न,
सुशीलालाई कुन कुन प्रमाणले, कुन आधारले, कुन कानुनको, कुन संविधान, कुन दफाले सुशीलालाई प्रधानमन्त्री बनाइयो?
त्यो त अब आपतकालीनमा।
हो त्यस्तै आपतकालीनमा अनुसन्धानमा लिएर राख्नु मिल्दैन। हिम्मत भएकोले गर्नु मिल्छ। लाग्ने छुरालाई धुलो न मुलो, त्यो हिम्मत गर्नु सक्नु पर्यो।
अब हेरौँ हेरौँ हेरौँ। अब जेनजीको
तर त्यो एउटा तपाईँ एउटा कुरा आज बनिने बेलामा म 5 दिनमा ठिक गर्छु भनेर कुरापात गरेर उखपात, सबभन्दा पहिला कुरा अभियोग लगाएको छ तपाईँको। त्यो धेरै धेरै एडभोकेसी गर्ने मान्छे स्वागत नेपाल जस्ताहरूले पनि भनिसके, सुशीला भनेको होइन,
अवैधानिक हो, अवैधानिक हो, अलोकतान्त्रिक हो।
उनले उका
तपाईँ भनिरहनु भएको छ सुशीला कार्की अवैधानिक हो, असंवैधानिक हो र त्यो अनैतिक सरकार हो, सरकारको नेतृत्व हो प्रधानमन्त्री भनिराख्नु भएको छ। आखिर जेनजीले रोजेको अब सुदन गुरुङ त अब जेनजीको नेतृत्व लिडरकै रूपमा त्यहाँ छानिएको व्यक्ति हो।
एउटा कुरो तपाईँले के पनि बुझ्नु पर्यो भने जेनजीको अहिलेको नेतृत्व को हो डिक्लेयर भएको पनि छैन। एउटा कुरा तपाईँले बुझ्नुपर्ने कुरा यहाँनिर।
होइन, त्यो आपतकालीनमा त जेनजीको नेतृत्व त सुदन गुरुङ नै भयो नि।
दोस्रो कुरा सुशीला चाहिँ अवैधानिक एउटा कुनै पनि सिलसिलाबाट, अवैधानिक सिलसिलाबाट आउने, आफू चाहिँ अब प्रतिनिधित्व गर्ने। अनि अहिले संविधान खोज्ने भने संविधान भनेको के हो? संविधान ठिक थियो।
संविधान भनेको देशको कानुन, देशको मूल कानुनलाई संविधान भनिन्छ।
सुन्नु, अब तपाईँले के बुझ्नु पर्यो भने यो संविधान ठिक थियो, यो संविधान चल्ने भने अहिलेसम्म तपाईँले संविधान हेर्ने भए किन जेनजी आन्दोलन गर्नु?
देशको मूल कानुनलाई संविधान भनिन्छ।
कसले भनेको छ? संविधानको कानुन थियो, यो देशमा सरकार थियो, यो देशमा सरकार पनि थियो त।
संविधानमा उल्लेख छ, अन्तर्राष्ट्रिय कानुन उल्लेख छ त।
यो देशमा सरकार थिएन, यो देशमा संविधान थिएन, यो देशमा विधिको शासन थिएन, त्यस कारण युद्ध भएको, क्रान्ति भएको।
13 वर्षदेखि 28 वर्षको समूहको चाहिँ युवाहरूले देशको
तपाईँ 13 वर्ष 28 वर्षको कुरा होइन, या त तपाईँ एउटा कुरा के छ भने अन्याय अत्याचारको एउटा चरम सीमा नागिसक्यो।
भ्रष्टाचारको विरुद्धमा आन्दोलन गर्नु अधिकार छ, उहाँले गर्नुभयो।
भ्रष्टाचार पनि एउटा मात्रै भ्रष्टाचार गरेको भए अब एउटा कुरा नि, हँसियादेखि कोदालोदेखि खुर्पादेखि के अरे यहाँनिर गाडीदेखि साइकलदेखि जहाज किन्दासम्म कमिसनै कमिसन खाने, अब फेरि फेरि त्यो मिली मिली खाने। तपाईँ एउटा कुरा एउटा मात्रै तपाईँ एउटा मात्रै ठाउँमा एउटा मात्रै जग्गामा मात्रै भ्रष्टाचार भएको भन्ने कुरो हुन्छ?
त्यही भएर जेनजीले आन्दोलन गरेको हो,
अब तपाईँ हेर्नुहोस्,
त्यही भएर जेनजीले आन्दोलन गरेको हो। ठिक छ, आन्दोलन गर्नुभयो, सत्ताच्युत भयो, सरकार ढल्यो,
यो एयरपोर्ट बनाउँदादेखि लिएर बाटो बनाउँदादेखि लिएर खानेपानी बनाउँदादेखि लिएर तपाईँको अब जहाँ जहाँ एउटा रेस्टुरेन्ट र एउटा होटल एउटा तपाईँको रिसोर्ट बनाउँदा पनि कमिसनै मात्रै खाने।
हरेक क्षेत्रमा भ्रष्टाचार भएको छ। सर्टकटमा यसरी बुझौँ।
अब त्यो एउटा कुरा तपाईँ भन्नुहोस् न,
अब ल भन्नुहोस्, जेनजीहरूले अब के गर्नुपर्छ ल भन्नुहोस्। अब जेनजीहरूले जेनजीहरूको मर्म भावना, एकछिन, जेनजीको मर्म भावना विपरीत प्रधानमन्त्री बन्यो।
जेनजीहरूले अब यसलाई शोकलाई होइन शक्तिमा बदल्ने, भावना सावनाको कुरा नगर्नुहोस्, भावनामा बग्ने होइन।
त्यही त,
अब युद्ध गर्नुपर्छ। अब तपाईँ के छ भने शोकलाई शक्तिमा बदल्नुपर्छ।
ल जेनजीहरूलाई सल्लाह दिनुहोस्, छोरा नाति भतिजोहरूलाई सल्लाह दिनुहोस् ल, तपाईँको तर्फबाट के सल्लाह छ?
अब शोकलाई मेरोबाट के छ भने तपाईँ शोकलाई शक्तिमा बदल्नुपर्छ। सारा शहीद परिवार, बेपत्ता परिवार र घाइते र सारा नेपाली जनता अन्याय अत्याचारमा परेका, उत्पीडनमा परेका जनताहरू अब एकसाथ उठेर आउने, अब सशक्त आन्दोलन गर्नुपर्छ, फेरि गर्नुपर्छ।
फेरि गर्नुपर्छ
किनभने यो
भनेपछि आन्दोलन हुन्छ, यो छठपछि आन्दोलन हुन्छ,
आन्दोलन मात्रै आन्दोलनको आँधी बेरी आउँछ, यहाँको झार पत्थर सबै उड्छ।
आउँछ, आउँछ। देश त खतम हुने भयो त नि, अस्ति 27 घन्टामा खतम।
किनभने त्यो भैँसी जस्तो सुशीला आमैलाई यहाँनिर होइन 84 व्यञ्जन खाएर सारा जेनजीलाई नै थुन्ने जेल हाल्ने बनाएर उहाँलाई ल्याएको होइन। उसलाई त जेनजीको नैसर्गिक अधिकार र मौलिक अधिकार र नेपाली जनताको अन्याय अत्याचारको विषयमा केही गरिदिन्छ भनेर ल्याइएको हो। त्यो भैँसीलाई ल्याएको कारण हो।
भनेपछि सुशीला कार्कीले के तपाईँलाई फेरि मानहानिको मुद्दा लाग्छ है, प्रधानमन्त्री जस्तोलाई तपाईँ भैँसी भन्ने के हो?
मानहानि जेलै हाले पनि हामी मर्छौँ। अनि अहिलेसम्म काम गरेको त्यस्तै ढङ्गबाट काम गर्नु पाइन्छ?
तपाईँले के भन्नु खोजेको? तपाईँ सुशीला कार्कीले के राजीनामा दिनुपर्छ?
गाई बस्तु र भैँसीले जस्तै काम गर्नुको लागि बनाएर ल्याएको होइन हामीले।
राजीनामा दिनुपर्छ?
आज उनी एउटा सक्षम हुन्, एउटा कुरा, एउटा न्यायमूर्ति हुन्, एउटा न्यायको सर्वोच्च अदालतमा होइन महान पदमा पनि बसेकै मान्छे हुन्। उनीबाट साँच्चैले हामीले न्याय पाउँछौँ,
महान पदमा बसेको मान्छेलाई भैँसी भन्दिनौ तपाईँले?
न्याय पाउँछु भनेर ल्याएपछि अहिलेसम्म त जेनजीलाई लगेर जेल हाल्दैछ नि त। आज त्यो उनी जुम्रा जस्तो भैँसी जस्तो बसेर त्यहाँ बस्नु ल्याएको हो।
हाल बसे जस्तो भयो
अनि हालमा बसेको जस्तो छ, डङडङ डुक्रेर हिँडे, त्यो त काम राम्रो भएन नि त।
भनेपछि तपाईँको भनाइको तात्पर्य सुशीला कार्कीले राजीनामा दिनु पर्यो,
उहाँको काम राम्रो भएन। जस उहाँलाई त्यत्रो
राजीनामा दिनु पर्यो भन्नु नि, एक शब्दमा दिनु पर्यो।
उहाँको नैतिकता छ भने राजीनामा दिएर चुप लाएर बस्नुपर्छ।
हो, ओके दर्शकवृन्द
हो, अब उहाँको नैतिकता छैन भने भोलि गएर सारा नेपाली जनताले एउटा कुरा यहाँनिर है तपाईँलाई के भन्ने त्यसको अब अर्थ पनि बुझाएर साध्य हुँदैन, त्यस्तो स्थिति छ।
ल हेरौँ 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 हेरौँ, नेपाली जनताले, तमाम दर्शकवृन्दहरूले तपाईँले भनेका कुरा, तपाईँले विश्लेषण गरेका कुरा सही हो गलत हो तमाम दर्शकवृन्दहरूले छुट्याउनु हुनेछ। यहाँ तपाईँहरूले कमेन्ट गर्नुहोस् कि सुशीला कार्की जेनजीहरूको इच्छा, मर्म, भावना र सपना उद्देश्य विपरीत काम भइरहेको छ। अन्तरिम सरकारको नेतृत्व गर्ने सुशीला कार्की जो शारीरिक रूपमा मात्रै नभएर मानसिक रूपमै दुर्बल भएको अथवा अशक्त भएको कारणले यिनले राजीनामा दिनुपर्छ भन्ने आज उहाँको भनाइरहेको छ आजको कन्क्लुजन। र तपाईँहरूलाई के लाग्छ आफ्नो अमूल्य सुझाव र सल्लाह राखिदिनको लागि पनि विशेष अनुरोध गर्दै आज हामीसँग कुराकानी, राजनीतिक छलफल तथा बहस गर्नका निमित्त गजेन्द्र दाईसँग हाम्रो विशेष कुराकानी भयो। यहाँलाई समय र संवादको लागि धन्यवाद छ दाई।
धन्यवाद।
र हेर्दै गर्नुहोस्, फलो गर्दै गर्नुहोस् भन्दै म प्रस्तोता कुशल किराँती न्युजिल हुन्छु। नमस्कार।